जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर। राप्रपा जिन्दाबाद, उद्धव भेटुवाल जिन्दाबाद, उद्धभ भेटुवाल जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। हिन्दू राष्ट्र।
पार्टीको एउटा सिपाहीका रूपमा मैले निर्वाचनको मैदानमा उत्रिएको छु र मैदानमा उत्रिएको सिपाहीमा उच्च आत्मविश्वास, ठुला ठुला उद्योगहरूमा राज्यले जनतासँग साझेदारी गरेर उद्योगहरू निर्माण गर्ने, तर यहाँनिर त भएका उद्योगहरू पनि आज बन्द भएको अवस्था छ नि त। त्यो भएको कारणले आजको भोलि हामीले जादुको छडी देखाउने होइन, आजको काङ्ग्रेस कम्युनिस्टले जस्तो नाराबाजी हामीले गर्ने होइन। हामीले भनेको के हो भने हामीसँग त्यो स्पष्टता छ। हामी चाहिँ कोही पनि ठुलो सानो नहुने, हामी चाहिँ समाजवाद लिएर आउँछु भन्नेहरूले ल्याए त, तर हामीले त्यस्तो समाजवादको गफ दिएका छैनौँ। हामीले के भनेका छौँ भने आर्थिक उदारीकरण मार्फत हरेक मान्छेलाई मालिक बनाउने हो। यहाँनिर त के हो भने मालिक र मजदुरका नाममा मजदुरलाई सदैव मजदुर राखिरहने, मालिकलाई चाहिँ सधैँ मालिक राखिरहने, त्यो अवस्था सिर्जना भएको छ र मजदुरलाई मालिकप्रति घृणा गर्न सिकाइएको छ यो समाजवादका नाममा वामपन्थीहरूले पछिल्लो 30 वर्षमा।
तपाईँ यो समाजवादको कुरा गर्दै गर्दा हिजो बालेन शाहले काठमाडौँ महानगरपालिकामा जे कुरा देखिएको छ त्यही हो समाजवाद, अब म देश बनाउँछु भन्नुभएको छ। के बुझ्नु भएको छ यसमा, के भन्नुहुन्छ यसमा?
होइन, मलाई उहाँको बारेमा अहिले केही पनि टिप्पणी गर्नु छैन, किनभने उहाँ एउटा
भोट केमा? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा नेता आँखामा, बुढा नेता पाखामा।
युवाहरूले चाहिँ नयाँ आशाका रूपमा हेरेका व्यक्ति हुन्। यद्यपि उनले पछिल्लो समय यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्र ठिक भनेर कतिपय ठाउँमा बोलिराखेको, लेखिराखेको म देखिरहेको छु। त्यसले मलाई आश्चर्यचकित बनाएको छ, किनभने उहाँलाई नेपाली जनताले मन पराएको, आजको काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेको व्यवस्थामा लाछाप लगाउनका निम्ति उहाँलाई मन पराएको होइन। आजको
रविले त भनिसक्यो नि, रविले त के भन्यो भने चाहिँ मलाई जति बेला पनि राज्यले जेल हाल्न सक्छ तर देश बनाउन बालेन शाह आइसक्यो, मलाई कुनै प्रवाह छैन भनिसक्यो त।
होइन, उहाँले के भन्नुभयो मलाई त्यसमा पनि टिप्पणी गर्नु छैन। खालि मेरो एउटै मात्र टिप्पणी के हो भने नेपालका जनताहरूले सदियौँदेखिबाट प्रयास गरिरहेको आर्थिक समृद्धिका निम्ति, रूपान्तरणका निम्ति र आजको व्यवस्थाले सिर्जना गरेका कमजोरीहरूबाट बाहिर आएर एउटा समुन्नत देश बनाउनका निम्ति आज नेपाली जनताले अपेक्षा गरिराखेको हो र त्यसका निम्ति आजको व्यवस्था बाधक भयो भनेर नवयुवा पुस्ताले रगतसँग आजको व्यवस्थासँग चाहिँ गएर विद्रोह गरेर आफ्नो रगत बगाएका हुन्। तर त्यो रगतमा टेकेर आउनेहरूले आज फेरि यही व्यवस्था ठिक भनिराखेको देख्दा म आश्चर्यचकित छु। मलाई विश्वास छ नेपाली जनताहरूले काङ्ग्रेस एमाले माओवादीकै विचार बोक्ने काङ्ग्रेस एमाले माओवादीका नयाँ संस्करणहरूलाई यो पटक विश्वास गर्दैनन्। यसपटक नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोवाहक उम्मेद्वारलाई चाहिँ मतदान गरेर विजयी गराउँछन् र हामी हाम्रो कार्यदिशातर्फ, हामीले देखेको सङ्कल्प, हामीले देखेको लक्ष्यतर्फ हामी उन्मुख हुन्छौँ र त्यसमा देशैभरिका जनताले हामीलाई अहिले पटक साथ दिन्छन् भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
तपाईँ एउटा युवा पनि, दूरदर्शी नेता पनि, अब यो अहिले तारकेश्वर नगरपालिकाको एउटा विकास प्रेमी संवाहक पनि आज जुन झापामा भयो नि बालेन शाहका समर्थक र केपी शर्मा ओलीको समर्थकहरू बिचमा एउटा कुटाकुट झडपको स्थिति भयो, यसले के सङ्केत गर्छ?
होइन, यसमा प्रश्न छ, केपी ओलीहरू वा यो देशका कम्युनिस्टहरूले रगतको हालबाही टेकेर आएका हुन्, उनीहरूका निम्ति रगत बगाउने कुरा ठुलो कुरा होइन। आज चाहे जेन्जी आन्दोलन पनि रगतकै आडमा भएको हो, उनीहरूका निम्ति पनि रगत बगाउने कुरा ठुलो होइन। भदौ 24 गतेको विद्रोह चाहिँ आवधिक निर्वाचनका निम्ति थियो। 2084मा हुने निर्वाचनलाई 2082मा सार्नका निम्ति त्यत्रा युवाहरूले शहादत प्राप्त गरेका हुन्। इतिहासमा कहिले पनि नजलेको हाम्रो सार्वभौम सत्ताको प्रतीक सिंहदरबार जलिसकेपछि पनि आज यही व्यवस्था ठिक भन्नेहरू नयाँ हुन सक्छन्, गणतन्त्र नयाँ हुन सक्छ।
के सिक्नुभयो त्यो पाठ? अब तपाईँलाई त्यो आन्दोलन के
हामीले पाठ के सिक्यौँ भने देशको एउटा स्थायी संस्था राजालाई हटाउँदै गर्दा, देशको पहिचान हिन्दू राष्ट्रलाई मेट्दै गर्दा, देशको अखण्डतालाई धुजा धुजा पार्दै गर्दा देशको सिंहदरबार जल्ने अवस्था सिर्जना हुँदै रहेछ भन्ने कुरा अहिले देखियो नि त। घटनाक्रमले पुष्टि भयो नि त। यदि गणतन्त्र सफल हुन्थ्यो भने, गणतन्त्रमा मान्छेको जीवनमा उन्नति आउँथ्यो भने, मान्छेको जीवनमा समृद्धि आउँथ्यो भने, आजको कथित गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नामक व्यवस्थाहरूले मान्छेको जीवनमा समृद्धि आउँथ्यो भने आज यो अवस्था सिर्जना हुन्थ्यो। आज हामी यसरी चाहिँ एउटा राज्यहीनताको अवस्थामा हामी पुग्थ्यौँ। आज हामी विदेशी दरबारहरूबाट शासित हुनु पर्थ्यो हाम्रो। हामीलाई भारतका दिल्ली र वासिङटनका दरबारहरूले रिमोट चलाउँथ्यो यो देशमा।
त्यसो हो भने राजाको पालामा पनि विकास भएन, निकास भएन, बिजुली बत्ती भएन, सडक भएन भन्ने पनि त जनताहरू छन्, तिनीहरूलाई के भन्नुहुन्छ यसो भए?
हेर्नुहोस्, तपाईँले ढुङ्गे युगमा बिजुली थिएन भन्ने कुरा गरेर आजको चाहिँ लाजलाई छोप्न सक्नुहुन्न। राजाकै पालामा बनेको हो पूर्व पश्चिम राजमार्ग, राजाकै पालामा बनेको आजका उद्योगहरू। राजा आज के उद्योग बन्यो? राजाले बनाएको चुरोट कारखानाको उद्योग बन्द गरेर त्यसमा सटर लगाएर नेताको कारखाना खोलिएको होइन। तपाईँ गएर हेर्नुहोस् जनकपुरमा। अनि राजाले बनाएका उद्योगहरू बेच्ने, राजाले सिर्जना गरेका चाहिँ रोजगारीहरूको अवसरहरूलाई चाहिँ तपाईँको नष्ट गरेर ती मान्छेहरूलाई आज दुबई र खाडीमा चाहिँ तपाईँको पठाउने र आज प्रत्येक दिन तपाईँ त्रिभुवन विमानस्थलमा जानुहोस् त, काठका बाक्सामा फर्केर आएका छन्। के त्यो दुर्दान्त अवस्था राप्रपाले सिर्जना गरेको हो? हो, राप्रपा यसका विरुद्धमा छ र म त यसको एउटा चाहिँ सिपाही हो राप्रपाको। त्यो सिपाहीका रूपमा म मैदानमा उत्रिएर म यी आजका सबै भ्रष्टहरूका विरुद्धमा भोलि संसदमा गएर गर्जिनेछु र काठमाडौँ क्षेत्र नम्बर 6 का एक एक मतदाताले मेरो सांसद आज संसदमा गएर देशका पक्षमा बोलिरहेको छ भन्दा उनीहरूको गौरवले छाती ढुक्क बनाउने अवस्था म सिर्जना गर्छु र मेरो विजय निश्चित छ।
के के छ तपाईँसँग? जस्तै तपाईँले भन्नुभयो यो चाहिँ रोजगारीको लागि वैदेशिक रोजगारी जानुपर्ने, त्रिभुवन विमानस्थलमा दिनौँ लाग्ने लहड, यो विषयमा चाहिँ यहाँले जसरी चाहिँ अब हामी काम गर्छौँ भन्नुभएको छ, के छ तपाईँहरूसँग त्यो रोड म्याप? यो
हेर्नुहोस्, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्टताका साथ के भनेको छ भने आज यो देशलाई चाहिँ विकासको नाममा र परिवर्तनको नाममा, सङ्घीयताको नाममा आज देशलाई खण्डित गरिएको छ र खरबौँको 7 वर्षको बिचमा 7 गुणाले ऋण बढाएर यहाँनिर नेतालाई पाल्ने कारखाना बनाइएको छ, तर युवाहरूलाई लखेटिएको छ। तपाईँले त्यो प्रदेशका निम्ति यो 7 वर्षमा 20 खर्बभन्दा बढी ऋण लिएको छ। त्यो 20 खर्बभन्दा बढी ऋण लिएको पैसा यदि उद्योगमा लगाएको भए, यदि शिक्षामा लगाएको भए, यदि स्वास्थ्यमा लगाएको भए त आज मानिसको जीवन समृद्ध हुन्थ्यो नि त, स्वस्थ हुन्थ्यो नि त, शिक्षित हुन्थ्यो नि त। तर आज त्यो पैसा कहाँ लगाइएको छ भनेर भन्दा प्रदेशका नाममा पृथ्वीनारायण शाहले फरक फरक टुक्राहरू भएको देशलाई एक बनाएको देशलाई फेरि टुक्र्याउनका निम्ति र समयक्रममा यो देशको अखण्डतालाई ध्वस्त बनाएर हाम्रो सार्वभौमिकता बेच्नका निम्ति, देशलाई सिक्किमीकरण गर्नका निम्ति त्यो पैसा खर्च गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश संरचना खारेज गरेर सर्वप्रथम ती पैसालाई शिक्षा र स्वास्थ्यमा निःशुल्क र गुणस्तरीय बनाउनका निम्ति हामी लगाउँछौँ। हामी नेता पाल्ने कारखानालाई कम गरेर हामी औद्योगिकरणतर्फ लिएर जान्छौँ। हामी पुँजीपतिहरूलाई उद्योगमा लगानी गर्नका निम्ति हामी प्रवर्धन गर्छौँ, उनीहरूलाई प्रोत्साहन गर्छौँ, हामी सुरक्षण प्रदान गर्छौँ। अर्थतन्त्रलाई हामी एउटा नयाँ सङ्कल्पसहित हामी जान्छौँ र औद्योगिकरणतर्फ हामी लान्छौँ। आज देशै नरहने अवस्था हो कि भन्ने एउटा राष्ट्रियता चाहिँ आज सङ्कटमा परेको अवस्था छ। त्यो राष्ट्रियतालाई पहिला जगेर्ना गरेर यो देशमै केही हुन्छ भनेर हाम्रो इतिहास धर्मलाई रक्षा गर्दै देशको पहिचानलाई जगेर्ना गरेर यो देशमा औद्योगिकरण, तीव्र औद्योगिकरणतर्फ हामी लिएर जाने हाम्रो सङ्कल्प छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति पनि के हो भनेर भन्दा राजासहितको प्रजातन्त्र स्थापना गरेर यो देशमा चाहिँ शक्ति सन्तुलनलाई चाहिँ हामीले ठिक गर्ने, राजा र प्रजातन्त्रले शक्तिको नियन्त्रण र सन्तुलनलाई काम गर्छ। आज हाम्रो चाहिँ विदेशमा गएको हाम्रो आत्मनिर्णय हामी फिर्ता लिएर आउँछौँ राष्ट्रियताको रक्षा गर्नका निम्ति। र दोस्रो कुरा आर्थिक सामाजिक समृद्धिका निम्ति हामी प्रशस्त औद्योगिक क्रान्तितर्फ लान्छौँ। हामी चाहिँ तपाईँको आर्थिक क्रान्तिका निम्ति, उद्योगको क्रान्तिका निम्ति हामी लगानीको वातावरण बनाउँछौँ, लगानीको सुरक्षण दिन्छौँ। हामी लगानी गर्ने उद्योगपतिहरूलाई सामन्त भनेर ढुङ्गा हान्दैनौँ, हामी तिनलाई रक्षा गर्छौँ र उन उद्योग औद्योगिकरणतर्फ लिएर गएर आज विदेशमा रोजगारीका निम्ति जान परेका युवाहरूलाई यही देशमा राख्नका निम्ति हामी नीतिगत रूपमा जान्छौँ।
जस्तै तपाईँहरूले उठाएको जुन मुद्दा छ नि, राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य कायम गर्ने, सङ्घीयता खारिज गर्ने भन्ने जुन तपाईँको मेन मुद्दा र एजेन्डा छ नि, त्यति मात्रै हुँदैमा के नेपाली जनताको गाँस बास कपासमा परिवर्तन हुन्छ? अहिले तपाईँलाई तारकेश्वरका जनताले सोधिरहेका छन्, तपाईँ जित्नुभयो भने यहाँका जनताको जीवनस्तर माथि उकास्नको लागि के गर्नुहुन्छ भनेर भनिराखेका छन् तपाईँलाई।
तारकेश्वर नगरपालिका, जुन नगरपालिकाको वडा नम्बर 1 मा म बस्छु, मलाई के थाहा छ भने तारकेश्वर नगरपालिका सदियौँदेखिबाट काठमाडौँ जिल्लामा भएर पनि दूर दराजको जस्तो व्यवहार यो राज्य सत्ताले गरेको छ तारकेश्वरलाई। तारकेश्वरका इतिहास, धर्म, संस्कृति, परम्पराको रक्षा गर्न सकिएको छैन। यहाँका त्यस्ता थुप्रै पर्यटकीय स्थलहरू छन्, त्यहाँ थुप्रै खेतीयोग्य जमिनहरू छन्। यहाँनिर चाहिँ तर ती खेतीयोग्य जमिनहरूमा चाहिँ खेतीको एउटा क्रान्ति गर्ने वा आजका यहाँका सांस्कृतिक क्षेत्रहरूलाई रक्षा गर्ने, यहाँका मन्दिर पाटी पौवाको रक्षा गर्ने, यहाँका चाहिँ युवा, महिला तथा ज्येष्ठ नागरिकहरूको चाहिँ सम्वर्धन वा उनीहरूको रक्षा गर्ने, उनीहरूको जीवनस्तर उकास्ने, यहाँका चाहिँ निम्न मध्यमवर्गीय मानिसहरूको चाहिँ जीवनस्तर उकास्नका निम्ति आजसम्म कुन चाहिँ रूपान्तरणकारी काम भएको छ? तर म यो क्षेत्रको सांसद भएर जाँदै गर्दा मेरो एउटै मात्र सङ्कल्प के हुनेछ भने एउटा राष्ट्रियताका सन्दर्भमा मेरो राजनीतिक दृष्टिकोण छँदैछ, त्यसका पक्षमा म आवाज उठाउँछु नै। अर्को कुरा भनेको म यहाँको तारकेश्वर मात्र होइन, यस क्षेत्रमा टोखा नगरपालिका पनि पर्छ, यस क्षेत्रमा महानगर पनि पर्छ। यो सबै मेरो मतदाताहरू रहेको स्थानमा यहाँका चाहिँ सार्वजनिक आवश्यकताका बारेमा म आवाज उठाउँछु मात्रै होइन, म विभिन्न ठाउँमा गएर ढोका ढकढकाउनका निम्ति म उनीहरूका अगाडि गएर दृढताका साथ उभिएर यस क्षेत्रका मतदाताका पक्षमा म आवाज उठाउँछु र उनीहरूको काम गराउँछु। र त्यसका साथसाथै म के एउटा अवस्था सिर्जना गर्छु भनेर भन्दा इतिहासमा काठमाडौँ क्षेत्र नम्बर 6 ले कहिले पनि सङ्कोच मान्न नपर्ने, कहिले पनि चाहिँ पश्चाताप मान्न नपर्ने, कहिले पनि प्रायश्चित गर्न नपर्ने खालको सांसद भएर म यो देशका पक्षमा नि आवाज उठाउँछु, यो भूगोलका पक्षमा पनि म आवाज उठाउँछु र त्यसका निम्ति म दृढ छु।
जस्तै जनताको सबैभन्दा पहिला पेटको ठुलो कुरा हुन्छ, जब आफ्नो खाने घाँस छैन, पेट भरिँदैन भने त्यसले न त धर्म सोध्छ न त राज संस्था नै सोध्छ। त्यस कारणले सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी समस्या हो। तपाईँ बेरोजगारी समस्याको हल गर्नको लागि ठ्याक्कै यो गर्छु भन्ने केही छ कि छैन?
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो दृष्टिकोणका रूपमा उदारवाद बोकेको छ। उदारवाद भनेको के हो भने आजका तथाकथित साम्यवाद समाजवाद भन्दा फरक रूपमा उदारवाद भनेको के हो भने राज्यले चाहिँ आफ्नो अर्थतन्त्रलाई वृद्धि गर्नका निम्ति उदारीकरणको नीतिमा जाने, औद्योगिक चाहिँ क्रान्ति गर्नका निम्ति उद्योगपतिहरूलाई संरक्षण प्रदान गर्ने, उद्यमशीलताका निम्ति नागरिकहरूलाई चाहिँ सचेत बनाउने वा नागरिकहरूलाई सहयोग गर्ने, स्थानीय तहहरू मार्फत महिलाहरूलाई युवाहरूलाई उद्यमशील बनाउनका निम्ति प्रयास गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको उदारीकरण भनेका ठुला ठुला उद्योगहरूमा राज्यले जनतासँग साझेदारी गरेर उद्योगहरू निर्माण गर्ने। तर यहाँनिर त भएका उद्योगहरू पनि आज बन्द भएको अवस्था छ नि त। त्यो भएको कारणले आजको भोलि हामीले जादुको छडी देखाउने होइन, आजको काङ्ग्रेस कम्युनिस्टले जस्तो नाराबाजी हामीले गर्ने होइन। हामीले भनेको के हो भने हामीसँग त्यो स्पष्टता छ, हामी चाहिँ कोही पनि ठुलो सानो नहुने, हामी चाहिँ समाजवाद लिएर आउँछु भन्नेहरूले ल्याए त, तर हामीले त्यस्तो समाजवादको गफ दिएका छैनौँ। हामीले के भनेका छौँ भने आर्थिक उदारीकरण मार्फत हरेक मान्छेलाई मालिक बनाउने हो। यहाँनिर त के हो भने मालिक र मजदुरका नाममा मजदुरलाई सदैव मजदुर राखिरहने, मालिकलाई चाहिँ सधैँ मालिक राखिरहने, त्यो अवस्था सिर्जना भएको छ र मजदुरलाई मालिकप्रति घृणा गर्न सिकाइएको छ यो समाजवादका नाममा वामपन्थीहरूले पछिल्लो 30 वर्षमा।
तपाईँ यो समाजवादको कुरा गर्दै गर्दा हिजो बालेन शाहले काठमाडौँ महानगरपालिकामा जे कुरा देखिएको छ त्यही हो समाजवाद, अब म देश बनाउँछु भन्नुभएको छ। के बुझ्नु भएको छ यसमा, के भन्नुहुन्छ यसमा?
होइन, मलाई उहाँको बारेमा अहिले केही पनि टिप्पणी गर्नु छैन, किनभने उहाँ एउटा युवाहरूले चाहिँ नयाँ आशाका रूपमा हेरेका व्यक्ति हुन्। यद्यपि उनले पछिल्लो समय यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्र ठिक भनेर कतिपय ठाउँमा बोलिराखेको, लेखिराखेको म देखिरहेको छु। त्यसले मलाई आश्चर्यचकित बनाएको छ, किनभने उहाँलाई नेपाली जनताले मन पराएको, आजको काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेको व्यवस्थामा लाछाप लगाउनका निम्ति उहाँलाई मन पराएको होइन। आजको
रविले त भनिसक्यो नि, रविले त के भन्यो भने चाहिँ मलाई जति बेला पनि राज्यले जेल हाल्न सक्छ तर देश बनाउन बालेन शाह आइसक्यो, मलाई कुनै प्रवाह छैन भनिसक्यो त।
होइन, उहाँले के भन्नुभयो मलाई त्यसमा पनि टिप्पणी गर्नु छैन। खालि मेरो एउटै मात्र टिप्पणी के हो भने नेपालका जनताहरूले सदियौँदेखिबाट प्रयास गरिरहेको आर्थिक समृद्धिका निम्ति, रूपान्तरणका निम्ति र आजको व्यवस्थाले सिर्जना गरेका कमजोरीहरूबाट बाहिर आएर एउटा समुन्नत देश बनाउनका निम्ति आज नेपाली जनताले अपेक्षा गरिराखेको हो र त्यसका निम्ति आजको व्यवस्था बाधक भयो भनेर नवयुवा पुस्ताले रगतसँग आजको व्यवस्थासँग चाहिँ गएर विद्रोह गरेर आफ्नो रगत बगाएका हुन्। तर त्यो रगतमा टेकेर आउनेहरूले आज फेरि यही व्यवस्था ठिक भनिराखेको देख्दा म आश्चर्यचकित छु। मलाई विश्वास छ नेपाली जनताहरूले काङ्ग्रेस एमाले माओवादीकै विचार बोक्ने काङ्ग्रेस एमाले माओवादीका नयाँ संस्करणहरूलाई यो पटक विश्वास गर्दैनन्। यसपटक नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोवाहक उम्मेद्वारलाई चाहिँ मतदान गरेर विजयी गराउँछन् र हामी हाम्रो कार्यदिशातर्फ, हामीले देखेको सङ्कल्प, हामीले देखेको लक्ष्यतर्फ हामी उन्मुख हुन्छौँ र त्यसमा देशैभरिका जनताले हामीलाई अहिले पटक साथ दिन्छन् भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
तपाईँ एउटा युवा पनि, दूरदर्शी नेता पनि, अब यो अहिले तारकेश्वर नगरपालिकाको एउटा विकास प्रेमी संवाहक पनि आज जुन झापामा भयो नि, बालेन शाहका समर्थक र केपी शर्मा ओलीको समर्थकहरू बिचमा एउटा कुटाकुट झडपको स्थिति भयो, यसले के सङ्केत गर्छ?
होइन, यसमा प्रश्न छ, केपी ओलीहरू वा यो देशका कम्युनिस्टहरूले रगतको हालबाई टेकेर आएका हुन्, उनीहरूका निम्ति रगत बगाउने कुरा ठुलो कुरा होइन। आज चाहे जेन्जी आन्दोलन पनि रगतकै आडमा भएको हो, उनीहरूका निम्ति पनि रगत बगाउने कुरा ठुलो होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो जसको इतिहासमा कुनै रगतका टाटाहरू छैनन्। हाम्रो इतिहासमा कहिले पनि हामी रगतमा टेकेर आएका छैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षमा हामी विश्वास गर्छौँ। हामी विद्रोहका नाममा तपाईँका दसौँ हजार मान्छेलाई कत्लेआम गर्ने, देशमा रगतको खोला बगाउने, देशका टेलिकमका टावरदेखि ब्याङ्कसम्म ध्वस्त गराएर आउने कम्युनिस्टहरू र अरूहरूले के गर्छन् भन्ने म टिप्पणी गर्न चाहदिनँ र म त्यो टिप्पणी गरेर त्यसको केही अर्थ पनि छैन। उहाँहरू भिड्नुहुन्छ कि लड्नुहुन्छ कि, उहाँहरू भिड्नुको के अर्थ छ? केपी ओलीले ल्याएको व्यवस्था ठिक भन्ने बालेन शाह र केपी ओलीका मान्छेहरू लड्नुको के अर्थ छ? हामी पो फरक, हामी मार्गचित्र छ त हामीसँग।
अन्त्यमा तपाईँलाई जस्तै तपाईँ अब जितेर जानुभयो भने भाषण र चिप्ला कुरा गर्ने धेरै नेताहरू छन्, त्यो उद्धव राज पौड्यालबाट त्यो नहोस् भन्ने आम, उद्धव राज भेटुवालबाट त्यो नहोस् भन्ने आम नागरिकको आवाज छ, चाहना छ। ठ्याक्कै पाँचवटा कुरा भनिदिनुहोस् त, तपाईँ संसद जानुभयो भने यो यो कुरामा परिवर्तन गर्छु भनेर ठ्याक्कै भनिदिनुहोस् त, त्यो रेकर्डेड हुन्छ, तपाईँले सक्नु भएन भने त्यो बज्नेछ।
पक्कै पनि म पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता भएका हिसाबले सर्वप्रथम मेरो पार्टीले बोकेको विचार, एजेन्डा र लक्ष्यका बारेमा मैले दृढताका साथ आवाज उठाउँछु।
मलाई देशभरिका राप्रपाका कार्यकर्ताहरूको अहिले सदिच्छा किन छ भने उद्धवराज भेटुवाल एउटा त्यस्तो कार्यकर्ता हो पार्टीको, जसले पार्टीका विचारलाई दृढताका साथ राख्न सक्छ, चाहे जुनसुकै मोर्चामा होस् ऊ लड्न सक्छ, भिड्न सक्छ, हाम्रो पक्षमा बोल्न सक्छ भन्ने छ। त्यो कुरा म पुष्टि गरेर देखाउँछु, पहिलो कुरा। दोस्रो कुरा भनेको के हो भने आज अर्थतन्त्र डामाडोल हुँदै गइरहेको छ। आज तपाईँको यो देशमा गरेर खाने वातावरण छैन। यो देशमा चाहिँ तपाईँका ठुला सफल नेताहरूका, ठुला पार्टीका मन्त्री प्रधानमन्त्रीका आसेपासे बाहेक यो देशमा कसैको अधिकार आज सुरक्षित भएको छैन। आज तपाईँको शिक्षा स्वास्थ्यका सन्दर्भमा धेरै ठुलो विभेद सिर्जना भएको छ। आज पैसा हुनेले बाँच्न पाउने, पैसा नहुनेले मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। निःशुल्क रूपमा शिक्षा र स्वास्थ्य हुनुपर्छ भन्ने कुरा मैले धेरै पहिलादेखिबाट उठाउँदै आएको विषय हो र यसमा म दोस्रो रूपमा सबैभन्दा प्रखर रूपमा आवाज उठाउँछु। तेस्रो रूपमा आर्थिक समृद्धिका निम्ति हाम्रो पार्टीले भनेको आर्थिक उदारीकरणको नीतिमा गएर अर्थतन्त्रलाई चलायमान बनाउने, औद्योगिकरण गर्ने, औद्योगिक क्रान्ति गर्ने र देशलाई चाहिँ देशभित्रै आज चाहिँ तपाईँको जिडिपीमा 5% पनि उद्योगको योगदान छैन। त्यो जिडिपीमा 5% भएको आजको उद्योगको योगदानलाई बढाएर 50% भन्दा बढी योगदान उद्योगको गराउने अवस्था सिर्जना गर्छु। चौथो नम्बरमा आज युवा पलायनका निम्ति चाहिँ जुन अवस्था सिर्जना भएको छ यो आजको व्यवस्थाले सिर्जना गरेको हो र आजको व्यवस्थाले त्यो मात्रै सिर्जना गरेको छैन। आजको व्यवस्थाले नेताका गोजीबाट न्यायाधीश नियुक्त गर्ने, नेताको गोजीबाट प्रधान अध्यापक नियुक्त गर्ने, नेताका गोजीबाट अस्पतालका डाइरेक्टर नियुक्त गर्ने, नेताका गोजीबाट मन्दिर व्यवस्थापन समितिमा मान्छे सिर्जना गर्ने, त्यो खालको अवस्था सिर्जना गरेको छ। त्यो भनेको के हो भने समाजको तीव्र दलीयकरण भएको छ। समाजको तल्लो तहसम्म दलीयकरण भएको कारणले आज नागरिक हुनुभन्दा राजनीतिक दलको कार्यकर्ता हुनुपर्ने अवस्था सिर्जना भएको छ। एउटा आम नागरिकले केही पनि सेवा सुविधा पाउने अवस्था छैन। ऊ दलको सदस्य भयो भने मात्रै उसले कुला धारा पानी पाउने अवस्था छ। त्यस्तो अन्याय गर्न पाइन्छ? त्यसका विरुद्धमा आवाज उठाउँछु। र अन्तिममा मैले गर्ने कुरा के हो भनेर भन्दा म यो देशको धर्म, संस्कृति, परम्परा त्यो नै हाम्रो पहिचान हो। हाम्रो राष्ट्रियताको सबैभन्दा बलियो अङ्ग भनेको के हो भने हाम्रो गौरवशाली इतिहास। हामी कहिले पनि पराधीन भएनौँ। त्यो पराधीनता आज कमजोर हुँदै आज चाहिँ पराधीन अवस्थामा देश जाँदै गरेको छ। आजको व्यवस्थाले हाम्रो देशको नारायण हिटीमा रहेको हाम्रो आत्मनिर्णयलाई आज विदेशमा पुर्याएका छन्। त्यसका विरुद्धमा आवाज उठाउँछु र म नेपाली हुँ, मेरा पूर्वजहरूले निर्माण गरेको देशलाई जोगाउनका निम्ति, यो देशलाई अखण्ड राख्नका निम्ति, हाम्रो धार्मिक पहिचानलाई रक्षा गर्नका निम्ति म अन्तिम अवस्थासम्म पनि प्रयत्न गर्छु र त्यसका निम्ति चाहे मृत्युवरण मैले किन गर्न नपरोस्, मैले पाएको जीवनको एउटा चोला म यो देशका निम्ति दृढताका साथ बोल्छ, भ्रष्टाचारका विरुद्धमा दृढताका साथ बोल्छ। यो युवालाई हामीले यदि संसदमा पुर्याउन सक्ने हो भने देशको पक्षमा र हाम्रो पक्षमा, मतदाताको पक्षमा, हाम्रो न्यायका पक्षमा दृढताका साथ उसले आवाज उठाउँछ भन्ने विश्वास आज मतदाताले व्यक्त गरिराखेका छन्। ठाउँ ठाउँबाट यस क्षेत्रका मतदाताले त्यो खालका प्रतिक्रियाहरू मलाई दिइराखेका छन्। त्यो भएको कारणले अहिले हामी के कुरामा दृढ छौँ, हामी विश्वस्त छौँ भने यसपटक हामीले अत्याधिक मतान्तरले यस क्षेत्रमा विजय मात्र प्राप्त गर्ने छैनौँ, हामी एउटा इतिहास हामी रच्नेतर्फ हामी उन्मुख छौँ।
जस्तै पछिल्लो समयमा राजनीति एउटा फोहोरी खेल हो भनेर धेरैले भाष्य खडा गर्छन्, त्यसैमा तपाईँ जस्तो युवा किन चाहिँ राजनीतिमा आउनुभयो? केही पनि राप्रपा किन रोज्नुभयो तपाईँले?
हेर्नुहोस्, राजनीति भनेको चाहिँ भिडले निर्धारण गर्दैन। भिड जता छ त्यता लाग्नेहरू वास्तवमा राजनीतिज्ञ होइनन्। विचार, आदर्श र सिद्धान्तले राजनीतिमा भूमिका खेल्छ। विचार, आदर्श र सिद्धान्तका आधारमा राजनीतिक दल चयन गर्ने हो। हामीले राप्रपा बाहेक आजका सबै राजनीतिक दलहरू आजको यही खरानी भएको व्यवस्थाका पक्षधर होइन। राप्रपा बाहेकका सबै शक्तिहरू आजको यही आयातित गणतन्त्र र सङ्घीयताको पक्षधर होइन। आजको राप्रपा बाहेकका शक्तिहरू हाम्रो देशको मौलिक धर्मलाई नाश गर्दै आज धर्मनिरपेक्षताका रूपमा देशमा एउटा विधर्मीको बाहुल्यता सिर्जना गर्ने, हाम्रा सनातन मूल्य मान्यताहरूलाई ध्वस्त गर्ने पक्षधर शक्तिहरू होइनन्। त्यो भइसकेपछि राप्रपा पार्टी ठुलो छ वा सानो छ वा उसले अघिल्लो संसदमा कति जित्यो भन्ने कुराले निर्धारण गर्दैन। राप्रपाले बोकेको विचार के छ, राप्रपाले बोकेको मार्गदर्शक सिद्धान्त के छ, त्यो कुरा हेर्ने हो। र मलाई के लाग्यो भने राप्रपाले बोकेको मार्गदर्शक सिद्धान्त र राप्रपाले बोकेको विचार नै यो देशका निम्ति सबैभन्दा उपयुक्त विचार हो। राप्रपाले देखेको मार्गचित्र नै यो देशका निम्ति उपयुक्त मार्गचित्र हो र यो देश राजा सहितको प्रजातन्त्र नै यो देशको सबैभन्दा मौलिक र स्थायी व्यवस्था हो। हिन्दू सनातन वैदिक हिन्दू राष्ट्र
तर तपाईँहरूलाई पछाडि फर्किए व्यवस्थाका विरोधी हुन् भनेर चाहिँ भनिरहेका छन् जनताले।
जनताले कहाँ भनेका छन्? जनताले त्यस्तो भनेका छैनन्।
कसले भनेका हुन् त?
ती भनेका भनेको आज अस्ति भदौ 24 गते देशमा चाहिँ गणतन्त्रका नाममा अकर्मण्यता प्रदर्शन गरेर देशका खरबौंको सम्पत्ति क्षति गर्ने र दर्जनौं युवाको हताहती गर्ने अवस्था सिर्जना गर्ने र बानेश्वरमा यो देशका पक्षमा उभिएका युवाहरूको छातीमा ताकेर गोली हान्नेहरूले भनेका हुन्। त्यो कुरा जनताले भनेका छैनन्। जनताले त हामीलाई खोजिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ गयो? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कहाँ गए?
जसले यो धर्मका पक्षमा बोलिराखेको छ।
त्यसो भए 23 र 24 गतेको जुन आन्दोलन भयो त्यहाँ नेपाली नागरिकता बोकेका नेपाली नागरिक होइन भन्नु खोज्नु भएको तपाईँले? त्यो आन्दोलन गर्ने?
त्यहाँ त्यो आन्दोलन गर्ने नेपाली नागरिक हुन्, तर त्यो आन्दोलनमा उभिएका युवाहरूलाई, कलिला केटाहरूलाई उनका घरमा चाहिँ शोक पार्ने गरी, उनका आमाका काख रित्याउने गरी छातीमा गोली ठोकेर मार्नेहरू आज चाहिँ तपाईँका कता कता हिँडिराखेका छन्। अनि तिनले राप्रपालाई गाली गरेको आधारमा राप्रपा कमजोर वा राप्रपा खराब हुन्छ? राप्रपाले बोकेको भन्दा उन्नत विचार आज कसले बोक्छ हामीलाई देखाइदिनुहोस् त। गणतन्त्र उन्नत व्यवस्था भनेको होइन, अग्रगमन भनेको होइन। अग्रगमन भएको भए आज हजारौँ मान्छेहरू युवा पलायन हुने अवस्था सिर्जना हुन्छ। आज चाहिँ तपाईँको मृत्युशैयामा छटपटिरहेको आमा बुवाको मुखमा पानी हाल्ने छोराछोरी नहुने अवस्था राप्रपाले सिर्जना गराएको हो।
तर तपाईँहरूले किन चाहिँ उहाँहरूलाई चाहिँ परिचालित विदेशबाट दलाल भन्ने आरोप लगाउनुहुन्छ कि? किन व्यवस्थाले चाहिँ त्यो किसिमको निकृष्ट देखाएपछि व्यवस्थाका विरुद्धमा आन्दोलन हो नि त त्यो त। त्यसलाई किन तपाईँहरू स्वीकार नस्वीकार्ने?
हो व्यवस्था, अनि व्यवस्था परिवर्तन भयो त, व्यवस्था परिवर्तन भयो त भदौ 24 गते।
भोट केमा? भोट केमा? राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। भोट केमा? हलोमा। भोट केमा? हलोमा। भोट केमा? हलोमा। राप्रपा जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। भोट केमा? हलोमा। भोट केमा? हलोमा। भोट केमा? हलोमा। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। भोट केमा? हलोमा। भोट केमा? हलोमा। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा नेता आँखामा, बुढा नेता पाखामा, पाखामा, पाखामा। युवा नेता आँखामा, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। भोट केमा? हलोमा। भोट केमा? हलोमा। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उद्धभ भेटुवाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? हलोमा। भोट केमा? हलोमा। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो भाषा हाम्रो भेष, प्राणभन्दा प्यारो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? हलोमा। भोट केमा? हलोमा। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उद्धव भेटुवाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद।
सबै भावनाबाट म अहिले अगाडि बढिराखेको छु। मलाई त्यसले अत्यन्तै हर्षित र उत्साहजनक खालको अहिले अवस्थामा म छु।
देश पुरै राजनीतिकमय छ। 101 उम्मेद्वारहरू अब यो देश बनाउँछु भनेर आइराखेका छन्। उद्धवराज भेटुवाललाई किन जिताउने?
उद्धवराज भेटुवाल एउटा त्यो आवाज हो जुन आवाज नेपालको संसदमा अपरिहार्य छ। यो देशका पक्षमा बोल्न, यो देशको खण्डित हुँदै गरेको स्वाधीनताका पक्षमा बोल्न, यो देशको लोप हुँदै गएको धर्म, संस्कृति, परम्परा र इतिहासका पक्षमा बोल्न, यो देशमा बढ्दो बेरोजगारी, भ्रष्टाचार, कुशासन, अनियमितता, कमिसन तन्त्रको विरुद्धमा आवाज उठाउनका निम्ति यो आवाज अपरिहार्य छ नेपालको संसदमा र यो आवाज संसदमा पुगोस् भन्ने चाहना आज देशका हजारौँ देश विदेशमा बस्ने हजारौँ राष्ट्रवादीहरूले चाहिराखेका छन्। मलाई देश विदेशबाट सन्देशहरू प्राप्त भइराखेको छ। यस क्षेत्रका आम मतदाताबाट त्यो सन्देश प्राप्त भइराखेको छ। हामी एकचोटि काठमाडौँ क्षेत्र नम्बर 6 मा एउटा नयाँ इतिहास लेख्नका निम्ति आजबाट हामी मैदानमा उत्रिएका छौँ र हामीलाई के विश्वास छ भने नेपाली जनताले र यो क्षेत्र नम्बर 6 का मतदाताले नयाँदेखि पुरानासम्म, पुरानादेखि नयाँसम्म आजकै व्यवस्थाका पक्षधर शक्तिहरूलाई पटक पटक मत दिएर जिताइसकेको अवस्था छ। तर मत दिएर जिताए पनि ती सांसदहरूले यताका जनताको, यस क्षेत्रका मतदाताहरूको आकाङ्क्षालाई पुरा गरेको देख्न सकिँदैन एकातर्फ भने, अर्कोतर्फ मैले काठमाडौँ क्षेत्र नम्बर 6बाट जिताएर पठाएको सांसदले देशका पक्षमा दृढताका साथ आवाज उठायो भन्ने सांसद मलाई देखाइदिनुहोस् त। आजसम्म कुनै पार्टीले हामीले कतिपटक भोट दियौँ, कतिपटक विजय गरायौँ, तर त्यो खालको अवस्था सिर्जना नभएको अवस्थामा मलाई अहिले।